स्वागत छ साथीहरु, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो हैन। हेर्दाखेरि हामीलाई चाहिँ लिखित परीक्षामा सामान्य क्वेसनहरु सोधेको हुन्छ, तर लेख्न नसकेर आउन आउने जस्तै टाइपको हुन्छ, तर पनि त्यसको डेफिनेसन ठ्याक्कै हामीले लेख्न नसकेर हामी चाहिँ ब्याक परिरहेको हुन्छौँ। त्यसको लागि मैले तपाईहरुलाई लिएर आएको छु। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ रसिद भन्नाले के बुझिन्छ भनेर रहेको हुन्छ। अब रसिद भने त हामी तपाई सबैलाई सामान्य जस्तै डेली लाइफमा पनि हामी देखिरहेको हुन्छौँ हैन, तर त्यसलाई लेख्ने कसरी भन्ने कुरामा चाहिँ दुविधा हुँदाखेरि धेरैजना साथीहरू चाहिँ लेख्न सक्नुहुन्न है त। अब त्यसको उत्तरमा हामीले यसरी लेख्दा चाहिँ बेटर हुन्छ। जस्तो कि कुनै पनि कार्यालय वा सङ्घ संस्थामा कसैले कुनै जिन्सी माल सामान वा नगद बुझाउन ल्याए बापत उक्त सामान बुझेको प्रमाण स्वरूप नगद वा जिन्सी बुझ्ने व्यक्ति वा संस्थालाई दिइने निस्सा वा कागजलाई रसिद भनिन्छ। रसिदमा निम्न कुराहरू समावेश हुन्छन्: रसिद नम्बर, नगद वा जिन्सी बुझ्ने बुझाउनेको नाम, ठेगाना, रसिद बुझ्ने र बुझाउनेको सही दर्ता मिति र के बापत रसिद बुझेको हो सोको छोटकरी विवरण चाहिँ त्यसमा उल्लेख भएको हुन्छ। एउटा बिल टाइपकै हुन्छ हैन, बिल जस्तै हुन्छ र त्यो चाहिँ एउटा पाना जसले लिएको हो या माल सामान किनेको हो उसले लिन्छ भने एक पाना चाहिँ जसले माल सामान बेचेको हो उसँगै नै हुन्छ रसिद है त। त्यसैगरी साथीहरू हामीसँग अर्को क्वेसन पनि सेम सेम नै छ, तर पनि फरक हुन्छ रसिद र बिल भनेर। बिल पनि त्यस्तै लाग्छ, रसिद पनि त्यस्तै लाग्छ हैन, तर त्यो चाहिँ ठ्याक्कै के हुन्छ, फरक फरक हुन्छ है त। जस्तै यहाँ देख्न सक्नुहुन्छ बिल भन्नाले के बुझिन्छ भनेर हामीलाई मानव क्वेसन्स आयो या फेरि हामीलाई इन्टरभ्यूमा पनि यो क्वेसनहरू सोध्न सक्छ हैन। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ बिलको डेफिनेसन, कुनै माल सामान किने बापत विक्रेताले क्रेतालाई माल सामानको विवरण, दर र रकम उल्लेख गरिदिने कागजलाई बिल भनिन्छ। विभिन्न व्यापारिक प्रतिष्ठान र कार्यालयहरूको कार्य प्रकृति अनुसार बिलको साइज र प्रकार फरक फरक हुन्छ। उधारो बिल, नगदी बिल छुट्टा छुट्टै रूपमा प्रयोग गर्ने गरेको पनि पाइन्छ। सरकारी कार्यालयहरूले कोटेसन पत्र, दरपाउँ पत्रका आधारमा बजारबाट कार्यालय प्रयोजनको लागि आवश्यक सामग्री खरिद आदेश फारम गरी खरिद गरिन्छ। अब यो चाहिँ बिल भनेको चाहिँ माल सामान किनेपछि लिने एउटा कागज हो, जसमा चाहिँ विक्रेताले क्रेतालाई दिने गर्दछ। जस्तै मानौ हामी बजार गएर केही पनि सामान किन्यो भने यो सङ्घ संस्थाले पनि बिल लिने गर्छ, व्यक्तिले पनि बिल लिने गर्छ हैन। जस्तै हामी बजार गयौँ, किराना पसलमा गयौँ, हामीले विभिन्न वस्तुहरू खरिद गऱ्यौँ, चामल, दाल हैन, अनि साबुन, चिनी, सोडा, लाइक यो कुराहरूले किन्यो भने हामीले तिनीहरूमा चाहिँ दर खुलाएको हुन्छ, यति यति दरमा यति यति वस्तु सामान किने र लास्टमा जम्मा भनेर लेखेको हुन्छ। अब यसको पनि तपाईँ सबैजनाले देख्नु भएको हुन्छ, मिति हुन्छ, विक्रेताको नाम हुन्छ, विक्रेताको पनि नाम हुन्छ त्यसमा हैन, पसलको ठेगाना, प्यान नम्बर सहित पुरै हुन्छ नि हो। त्यो चाहिँ के भयो, बिल भयो। अब यहाँनिर यो पनि त्यस्तै त्यो पनि त्यस्तै भन्ने हुन्छ। अब यो रसिद चाहिँ के हो, माल सामान जिन्सी लिएको या बुझी लिएको भनेर हुन्छ कि हैन रसिद। त्यसै गरी यो चाहिँ बिल चाहिँ किनेपछिको हुन्छ। त्यसै गरी अर्को रहेको छ भरपाई। अब यो पनि भरपाई पनि त्यस्तै हुन्छ, तर पनि फरक हुन्छ हैन। भरपाई भन्नाले के बुझिन्छ भनेर रहेको छ, कुनै एक व्यक्तिले अर्को व्यक्तिसँग कुनै माल सामान, नगदी, सेवा वा ज्याला लिए बापत यसको प्रमाण स्वरूप रीतपूर्वक लेखिदिएको कागजलाई भरपाई भनिन्छ। साना तिना र कमको हिसाब किताब वा खर्च, कामको हिसाब किताब वा खर्चको अभिलेख राख्न रसिद वा बिलबाट सम्भव नहुने कारोबारमा भरपाई गर्ने प्रचलन हुन्छ। जग्गाधनीले मोहीसँग कुत।
बुझ्दा मोहीले जग्गा धनीबाट कुद बुझेको भरपाई माग गर्दछ। त्यस्तै बजारबाट खरिद गरी कार्यालयमा सामान ल्याएपछि खरिद गर्नेले ढुवानी बापत रिक्सा, ठेला, टेम्पू, ट्याक्सी वा भरियालाई दिने ढुवानी खर्च बापतको रकमको भरपाई गराएर लिएको हुन्छ। त्यसपछि त्यही भरपाईको आधारमा खर्च मिलान हुन्छ। त्यस्तै कार्यालयहरूमा साबिक कर्मचारीहरूबाट बहालवाला कर्मचारीले नगद, जिन्सी, कागजात आदि बुझी लिँदा पनि भरपाई गरी लिने दिने गरिन्छ है त। त साथीहरू, जुन जुन कुरा जस्तो कि बिलमा, रसिदमा हामीले यो कुरालाई देखाउन नसक्ने खर्च हैन या कामलाई चाहिँ भरपाई गरेर चाहिँ गर्ने गरिन्छ। त्यसपछि त्यसलाई खर्चमा हाल्ने गरिन्छ है। त्यसमा यसमा उदाहरणै दिएको छ। हामीले मानव कुनै सामान किन्यौँ जसले चाहिँ हामीलाई कुनै बिल दिन सक्दैन अनि रसिद दिन सक्दैन भनेपछि त्यसलाई चाहिँ हामीले भरपाई बनाएर गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणमा दिए जस्तै हामीले बजारबाट सामान किन्यौँ र त्यो सामानलाई चाहिँ अब हामीले घरसम्म वा कार्यालयसम्म ल्याउनको लागि चाहिँ मानव सुविधा छ भने ठेला, अटो रिक्सा हैन, रिक्सा यिनीहरूमा ल्याउँछौँ। मानव त्यो पनि सुविधा छैन भनेपछि भरिया मान्छेले बोकेर ल्याउने गरे हुन्छ नि त। कुनै व्यक्ति, एकजना व्यक्तिले, रिक्सावालाले, अटोवालाले त रसिद या फेरि बिल बनाएको हुँदैन हैन, उनीहरूसँग त्यो चाहिँ सुविधा हुँदैन भनेपछि अब पैसा त उनीहरूले माग्छन्, त्यो उनीहरूको ज्याला, त्यो उनीहरूको रिक्सा भाडा, अटो भाडा, टेम्पो भाडा हैन, त्यो केहीबाट गराउने, अब अफिसमा त राख्नुपर्ने हुन्छ भनेपछि त्यो राख्ने अफिसबाट नै एउटा कागज बनाइन्छ जसलाई चाहिँ भरपाई भनेर चाहिँ उल्लेख गरिएको हुन्छ। त्यसमा पनि सबै कुराहरू विवरणहरू लेख्ने टाइपको बनाइएको हुन्छ है। त यसरी चाहिँ यो भरपाई पनि बनाउने गरिन्छ है। त साथीहरू, यसरी चाहिँ बुझ्नुभयो भरपाई। र अर्को रहेको छ सँगसँगै रिलेटेड हुने यो सानो नगदी कोष, जसलाई चाहिँ हामीले प्राय पिटी क्यास बुक भनेर चाहिँ भन्ने गरिन्छ हैन, युज हुन्छ वर्डमा। र यो भनेको के हो भनेर पनि बुझिहालौँ। सानो नगदी कोष भन्नाले के बुझिन्छ भनेर रहेको छ क्वेसन। यसको उत्तरमा व्यवसायीले दिनहुँ विभिन्न तरिका साना साना खर्च गरिराख्नुपर्ने हुन्छ र गरिरहेको पनि हुन्छन्। ती सबै साना खर्चलाई चेक काटी बैंक मार्फत भुक्तानी गर्दा अव्यावहारिक तथा झन्झटिलो हुन जान्छ। त्यसकारण व्यावहारिक कठिनाईलाई दृष्टिगत गरी दैनिक कार्य सञ्चालनका लागि हरेक व्यावसायिक संस्था फर्महरूमा सानो नगदी कोषको स्थापना गरिएको हुन्छ। सानो नगदी कोष भनेको त्यस्तो कोष हो जसबाट सानातिना रकमहरूको लागि नगदै भुक्तानी गर्ने कार्य हुन्छ। सानातिना खर्चहरू जस्तै हुलाक, टिकट, कुरियर खर्च, रिक्सा भाडा, चिया जलपान खर्च, मसलन्द, स्टेसनरी खर्च, विविध खर्चहरू। यी खर्चहरू बैंक मार्फत भुक्तानी सम्भव हुँदैन र सानो नगदी कोष मार्फत भुक्तानी गरिन्छ। त्यस्तै व्यावसायिक संस्था मार्फत सानातिना कार्य सञ्चालनको निमित्त कुनै पनि कठिनाई र बाधा अडचन नआऊ भन्ने लक्ष्य राखी सञ्चालन गरिने यो कोषले दैनिक कार्य सञ्चालनमा ठूलो सघाउ पुर्याउने कारणबाट आजभोलि यो कोषको महत्त्व हुन गएको छ। सानो नगदी कोष पिटी क्यास बुक खडा गर्नका निम्ति व्यवसायीको कामको प्रकृति अनुसार रु 2000 वा 5000 वा 10,000 सम्म कुनै एक जना कर्मचारीलाई नगद जिम्मा दिइन्छ। सो नगदी कोषबाट खर्च हुँदै जाँदा कम हुन आएमा खर्चहरूको विवरण पेश गरी खर्च बराबरको रकम पुनः शोधभर्ना बापत पाउँछ है त।
जस्तै कि साथीहरू प्राय पेटी क्यासबाट मानौँ, अघि नै उदाहरण त दिइसकेको छ होला, टिकटहरू हैन, कुरियरहरू, तिनीहरूमा चाहिँ मानौ 20 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ छ भनेपछि अब त्यो सधैँ आइरहेको छ, डेली युज हुन्छ भनेपछि संस्थाबाट या अफिसबाट या व्यवसायबाट त्यसलाई सबैलाई चेक थ्रुबाट गर्नु चाहिँ सम्भव हुँदैन। अर्को के हुन्छ भनेपछि अब व्यवसाय र अफिसमा चाहिँ चेक चल्ने साइन भनेको कुनै एकजना दुईजनाको मात्रै हुन्छ, त्यसमा स्ट्याम्प चाहिँ तानेर दिनुपर्ने हुन्छ भनेपछि त सधैँ त्यस कार्यालयका चेकमा साइन गर्ने साथीहरू या सरहरू अफिसमै बसेका हुन्छन् भन्ने पनि हुँदैन हैन, बाहिर काम हुन्छ, फिल्डमा जानुहुन्छ, सबै कुरा हुन्छ। त्यही भएर त्यसलाई चाहिँ मिनिमाइज र म्यानेजमेन्ट गर्नको लागि खाजा खर्च, चिया खर्चदेखिका यो सानो सानो खर्चहरूलाई चाहिँ सानो नगदी कोषबाट चाहिँ सञ्चालन गर्ने गरिन्छ। मानव एक हप्ताको लागि मानव 5000 निकाल्यो, त्यसपछि फेरि त्यो 5000 त्यो हप्ता सक्यो भने त्यसलाई फेरि बिल गर्यो, भाउचर गरेर फेरि अर्कोचोटि फेरि पुनः फेरि 5000 इस्यु गर्ने, दिने जुन व्यक्तिलाई तोकेको हो त्यसलाई हैन, फेरि खर्च चलाउने हो, त्यसरी चाहिँ गरिएको हुन्छ। त्यसलाई भन्ने गरिन्छ सानो नगदी कोष। ओके, त साथीहरू आजको यो भिडियोमा हामी यति नै चर्चा गर्नेछौँ, फेरि अर्को दिन आउनेछ। यी क्वेसनहरू तपाईँको इन्टरभ्यूमा पनि आउँछ साथीहरू हैन, लिखितमा पनि आउँछ, अनि तपाईँको ब्याङ्किङ सेक्टरमा पनि आउन सक्छ, तपाईँको लघुवित्तमा पनि आउन सक्छ, तपाईँको सहकारीमा पनि आउन सक्छ, सङ्घ संस्था जहाँ पनि आउन सक्छ हैन। यो होइन कि यसमै मात्र आउँछ भन्ने चाहिँ छैन। ओके, आजको यो भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Okay, bye bye, see in the next video.